के भन्नु?
विमल गुरुङज्यूले मैले हिजोको स्टेटमेन्ट हेरेँ, यो क्यान्सल गर्नुभयो प्रोग्राम, घेराउ गर्ने उहाँले प्रोग्राम क्यान्सल गर्नुभयो र उहाँलाई पनि धन्यवाद छ। अहिले घेराउ सेराउ बाटोमा झमेला स्ट्राइक गर्ने बेला होइन, अब एउटा पिस डेभलपमेन्ट अगाडि बढिसकेको छ पहाड र त्यसपट्टि तपाईँ पनि लाग्नुहोस्। अनि तपाईँहरूलाई जहाँ जहाँ जे शङ्का छ तपाईँहरूले गभर्मेन्टलाई लेख्नुहोस्। मैले भने त 2011देखि जिटिएमा के के भयो सब लेख्नुहोस् गभर्मेन्टलाई, मैले नलेख्नुहोस् कहाँ भनेको छु, ल भन्नुहोस्।
चुनाव हारेपछि आज पहिलोपल्ट तपाईँ कालिम्पोङमा आउनु भएको छ, के कस्तो देख्नुभयो?
अब कालिम्पोङको कार्यकर्ताहरूसँग भेटघाट गर्नु आएको। हामीले चुनाव यो पहिलोचोटि हारेर योभन्दा एमपीमा अगाडि हारेको त्यति बेला मैले कार्यकर्तालाई भेट्नु आएको। यो एउटा लिडरको दायित्व बन्छ कि हाम्रो कार्यकर्तालाई आएर भेटेर फेरि अगाडि हामी कसरी काम गर्ने एउटा एनर्जी दिनुपर्छ।
अनि अब के छ त, अब जिटिए चेयरम्यान अहिले तपाईँ नै हुनुहुन्छ, सत्ता भाजपाको आइसकेको छ, जिटिए खारिज गर्यो भने चाहिँ के हुन्छ यो?
राम्रो हुन्छ नि, अर्को ठुलो व्यवस्थामा दिन। अब जिटिए खारिज गरेर ठुलो व्यवस्था पाउँदैन, खारिज गरेर त के दिनुको लागि त गर्छ। ठुलो आयो भने फेरि बिजेपी पार्टीले लड्छ भोट, फेरि इलेक्सन लड्छौँ हामी, पोलिटिकल पार्टी हो। अझै ठुलो दियो भने त हामी welcome गर्नुपर्ने हो नि।
विभिन्न मुद्दाहरू लिएर जिटिएले भ्रष्टाचार गरेको छ भन्दै त्यसमा भ्रष्टाचारको लागि विमल गुरुङले पनि 14 तारिक लालकिला घेराउ गर्ने भइरहेको छ है, यसमा के भन्नु?
विमल गुरुङज्यूले मैले हिजोको स्टेटमेन्ट हेरेँ, यो क्यान्सल गर्नुभयो प्रोग्राम, घेराउ गर्ने उहाँले प्रोग्राम क्यान्सल गर्नुभयो र उहाँलाई पनि धन्यवाद छ। अहिले घेराउ सेराउ बाटोमा झमेला स्ट्राइक गर्ने बेला होइन, अब एउटा पिस डेभलपमेन्ट अगाडि बढिसकेको छ पहाड र त्यसपट्टि तपाईँ पनि लाग्नुहोस्। अनि तपाईँहरूलाई जहाँ जहाँ जे शङ्का छ तपाईँहरूले गभर्मेन्टलाई लेख्नुहोस्। मैले भने त 2011देखि जिटिएमा के के भयो सब लेख्नुहोस् गभर्मेन्टलाई, मैले नलेख्नुहोस् कहाँ भनेको छु, ल भन्नुहोस्।
अहिले अब कुरा सुनिँदैछ नि, अब भाजपाको सरकार आयो अनि थापा अब भाजपामै सामेल हुन्छ यो जम्मै जिटिए क्षेत्रलाई लिएर भन्ने एउटा कुरा चल्दैछ नि।
त्यो कुरा होला, अब मैले त गरेको छुइनँ, बुझ्नु भएन। अब मान्छेले के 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 मान्छेको माइन्डमा कसरी पस्नु सक्छु भन्नुहोस् त? त्यो मान्छेको सोच हो, मान्छेको विचार होला, मलाई थाहा छैन।
तपाईँ के गर्नुहुन्छ, के निर्णय छ?
अब म जिटिएको चिफ एक्जिक्युटिभ हो। अब जिटिएको लाई बङ्गाल अहिले बिजेपी सरकारमा छ, उहाँहरूले कोअपरेट गर्यो भने काम गर्ने हो, कोअपरेट गरेन भने नगर्ने हो। भेरी सिम्पल मेरो।
त्यसपछि चाहिँ तपाईँहरू के?
त्यसपछि फेरि अर्को इलेक्सन लड्ने हो। ल, thank you.